नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
निर्वाचनमा भएको लज्जास्पद पराजयसँगै कांग्रेसभित्रको विवाद उत्कर्षमा। देउबा समूहको समानान्तर गतिविधिको तयारीसँगै पार्टी फुट्छ कि भन्ने कार्यकर्तामा चिन्ता।
जेएनजी आन्दोलनको छानबिन प्रतिवेदन सार्वजनिक गर्न माइती घरबाट सरकारलाई दबाब दिने क्रम रोकिएन। राजनीतिक दल तथा नेताहरूले पनि बढाए दबाब।
पछिल्लो राजनीतिक परिवर्तनपछि भएको निर्वाचनबाट आएको नतिजासँगै निजी क्षेत्र उत्साहित। विशेष औद्योगिक नीतिका लागि निर्णायक पहल गर्ने व्यवसायीहरूको प्रतिबद्धता।
अमेरिका र इरानबीच कूटनीतिक तहमा देखियो महत्त्वपूर्ण प्रगति। इरानसँगको वार्ता सकारात्मक बन्दै गएकाले सैन्य आक्रमण 5 दिनका लागि स्थगित गरिएको ट्रम्पको घोषणा।
र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत आजको खेलमा सुदूरपश्चिम र लुम्बिनी प्रदेश विजयी। सुदूरपश्चिमले कर्णाली र लुम्बिनीले कोशीलाई हरायो।
ग्लोबल न्युज अब विस्तारमा। फागुन 21 गते भएको चुनावमा लज्जास्पद हार बेहोरेपछि नेपाली कांग्रेसभित्र चुलिएको विवाद उग्र बन्न थालेको छ। निवर्तमान सभापति शेरबहादुर देउवा समूहले समानान्तर गतिविधि सुरु गर्ने तयारी गरेपछि पार्टी फुट्छ कि भन्ने चिन्ता कांग्रेस वृत्तमा देखिएको हो। यही बेला विशेष महाधिवेशनबाट आएको गगन थापा नेतृत्वको वर्तमान केन्द्रीय समितिले केन्द्रीय समितिको बैठक बोलाएपछि पार्टीभित्र देखिएको विवाद झन बल्झिएको टिप्पणी हुन थालेको छ। एक रिपोर्ट।
फागुन 21 गते भएको मध्यावधि चुनावबाट 2/3 नजिकको सिट ल्याएर रासोपाले बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बनाउने तयारी गरिरहेका बेला त्यही चुनावमा लज्जास्पद हार बेहोरेको गगन थापा नेतृत्वको नेपाली कंग्रेसभित्र भने संकटको बादल मडारिन थालेको छ। अब की बार 100 पार, अब की बार गगन सरकार भन्दै चुनावपछि सरकारको नेतृत्व गर्ने सपना बोकेर चुनावमा होमिएको कंग्रेस रासोपाको आधीमा परेर झन्डै झन्डै पत्ता सापको मुखमा पुगेपछि अब पार्टी सग्लो रहने कि नरहने भन्ने विषयमा विभिन्न अड्कलबाजी सुरु भएका छन्। विशेष महाधिवेशनबाट किनारामा हुत्याइएका निवर्तमान सभापति शेरबहादुर देउवा नेतृत्वको समूह चुनावमा बेहोरेको लज्जास्पद हारको सम्पूर्ण दोष गगन नेतृत्वको वर्तमान समितिको टाउकोमा थुपारेर फेरि सलबलाउन थालेको छ। यही बेला पहिले गगन कित्तामै रहेको तर विशेष महाधिवेशनबाट असन्तुष्ट बनेको शेखर कोइराला समूहले घिउ थप्न सुरु गरेपछि कंग्रेसमा बलेको विवादको आगो झन्झन बढी दन्किन थालेको हो। देउबा समूहले चुनावमा बेहोरेको लज्जास्पद पराजयको सम्पूर्ण दोष गगनको नेतृत्वमा विशेष महाधिवेशनबाट आएको वर्तमान समूहलाई दिएको छ। देउबा सभापति हुँदा प्रचार विभाग प्रमुखको जिम्मेवारीमा रहेका मिनबहादुर विश्वकर्मा गगनलाई सभापति बनाउनका लागि गरिएको अवैधानिक विशेष महाधिवेशनकै कारण कंग्रेसले चुनावमा नमिठो हार बेहोरेको बताउँछन्। अब देउबा समूहको पुरानो कार्य समितिलाई सक्रिय बनाउनुको विकल्प नरहेको उनको ठम्याइरहेको छ।
निर्वाचनको मुखैमा भनेको रेफ्रीले सिटी फुकिसकेपछि कोचले क्याप्टेन बदलिदियो। अब के गर्ने, खेल्ने कि नखेल्ने भनिसकेपछि राष्ट्रिय प्रतिष्ठाका लागि जसरी खेलाडीहरू बाध्य भएर रुँदै खेल्छन्, त्यस्तै निर्वाचन आयोगले बदनियतपूर्ण ढङ्गले कांग्रेस चाहिँ जित्छ कि पहिलो पार्टी हुन्छ कि भनेर चुनावका मुखमा झगडा लगाइदिएको कारणले, किनभने बढी सम्भावना कांग्रेसको थियो। त्यसो भएको हुनाले त्यो झगडामा हामी के भन्यौँ भने अहिले रुख चिन्हका बारेमा विवाद छ, कांग्रेसको आधिकारिक केन्द्रीय कार्य समितिका बारेमा विवाद छ, विवाद छ है भनेर अदालतमा मुद्दा राखौँ, मुद्दा राखिसकेपछि चुनाव चिन्ह एउटैलाई कायम गरेर जाउँ भनेर हामी अगाडि बढ्यौँ।
विश्वकर्माको यस्तो अभिव्यक्तिबाट विशेष महाधिवेशन पक्ष रुष्ट बनेको छ। यही बेला देउबा सभापति भएका बेला प्रमुख सचेतकको जिम्मेवारीमा रहेका श्याम घिमिरेले समेत चुनावमा बेहोरेको लज्जास्पद हारको सम्पूर्ण दोष विशेष महाधिवेशनबाट आएको वर्तमान कार्य समितिकै टाउकोमा थोपरेका छन्।
होइन, विशेष महाधिवेशनको नाउँमा जे जस्तो भयो त्यसको परिणाम पनि हामीले भोगिसक्यौँ। हामीले चाहिँ चुनावको मुखमा आएर 5 महिनासम्म हामी पार्टीभित्र झगडा गर्दै रह्यौँ, विशेष महाधिवेशन कि नियमित महाधिवेशन। र यो झगडाले र पार्टीभित्रको समग्र एकतालाई खलबल्यायो र त्यसको म्यासेज पनि जनतामा असाध्यै नराम्रो गयो र त्यो कारण पनि पराजयको लागि एउटा महत्त्वपूर्ण कारक बन्यो।
चुनावमा बेहोरेको लज्जास्पद हारको सम्पूर्ण दोष विशेष महाधिवेशनबाट आएको वर्तमान कार्य समितिलाई दिएर देउबा पक्ष आफू उम्किन खोजिरहेका बेला शेखर समूह पनि देउबा कित्तामै पुगेको छ। देउबा र शेखरको संयुक्त समूहले छुट्टै कार्य समितिको बैठक बोलाउने तयारी गरेको छ, जसका कारण एउटै पार्टीभित्र दुई समूहको बीचमा आधिकारिकताको लडाईँ चल्दै गर्दा कंग्रेसका नेता तथा कार्यकर्ताहरूमा भने चरम निराशा छाएको छ। पार्टीभित्र समानान्तर राजनीतिले प्रश्रय पाइरहेका बेला अब कंग्रेस फुट्ने हो कि भन्ने चिन्ता कंग्रेस वृत्तमा व्यापक देखिएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
संसदमा प्रतिनिधित्व गरेका दलहरूले संसदीय दलको नेता चयनको तयारी गरेका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टीको संसदमा प्रतिनिधित्व भएको छ। 6 दलमध्ये रासोपा, नेकपा, राप्रपा, श्रम संस्कृतिको संसदीय दलको नेता लगभग निश्चित भएका छन्। तर नेपाली कांग्रेस र नेकपा एमालेमा भने विवाद देखिएको छ। यी दुई दलमा संसदीय दलको नेता युवालाई दिनुपर्ने बहस चलिरहेको छ। एक रिपोर्ट।
झण्डै 2/3 बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको नेतामा वरिष्ठ नेता बालेन्द्र शाह बालेन लगभग निश्चित छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट पुष्पकमल दाहाल प्रचण्ड दलको नेता बन्ने निश्चित रहेको सोही पार्टीका नेताहरूले जनाएका छन्। नेकपाभित्र पनि युवा पुस्तालाई संसदीय दलको नेतृत्व दिनुपर्ने आवाज झिनो भए पनि उठिरहेको छ। श्रम संस्कृति पार्टीबाट अध्यक्ष हर्क साङपाङ संसदीय दलको नेता बन्नेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ज्ञानेन्द्र शाहीलाई दलको नेता बनाइएको छ। कांग्रेस र एमाले भित्र भने विवाद कायमै छ। कांग्रेसमा युवा सांसद निष्कल राई र योगेश गौचन थकाली मध्ये एकजनालाई संसदीय दलको नेता बनाउनु पर्ने दबाव छ। पुराना नेताहरू अर्जुन नरसिंह केसी र भीष्मराज आङदेम्बे दलको नेताका लागि लबिङमा छन्। नेकपा एमालेमा पनि उस्तै विवाद छ। एमालेको ठूलो पंक्ति सुहाङ नेम्बाङलाई दलको नेता बनाउने पक्षमा छन्, तर अध्यक्ष केपी शर्मा ओलीले भने उपाध्यक्ष राम बहादुर थापालाई बनाउने तयारी गरिरहेका छन्। ओलीको सम्भावित योजनाप्रति नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। प्रतिनिधि सभा निर्वाचनमा युवाहरूको बाहुल्य रहेसँगै पुराना दलहरूमा पनि युवा नेताहरूलाई अघि सार्न बहस चलिरहेको छ।
अहिले नयाँ निर्वाचनपछि प्राप्त जनमतले युवाहरूको उम्मेदवारीलाई नै रुचाएको प्रत्यक्षमा धेरै ठाउँमा देखियो। युवा उम्मेदवार जहाँ जहाँ पुराना दलहरूले उठाए तिनीहरूको विजय चाहिँ अलि सजिलो र सहज ढङ्गले भएको देखिन्छ। त्यसले गर्दाखेरि यो जनमत युवाको पक्षमा भनेर जुन ढङ्गको कुरा भएछ त्यो एक किसिमले सान्दर्भिक हो। तर अहिलेको परिस्थितिमा पुराना दलहरूमा त्यो ढङ्गको नेतृत्व हस्तान्तरण गर्ने खालको परिस्थिति आजै सिर्जना भएको जस्तो लाग्दैन मलाई। असम्भव त नभनौँ, तर यति चाँडै यो कुरालाई स्वीकारेर पुराना दलहरूले नयाँ युवा पुस्ताहरूलाई राजनीतिक नेतृत्व हस्तान्तरण गरिहाल्छन् भन्ने जस्तो परिस्थिति अहिले सिर्जना भएको छैन।
पुराना दलहरूमा युवालाई नेतृत्वमा ल्याउने बहस र जोड भए पनि तत्काल भन्ने सम्भव होला भन्नेमा आशंका पनि कायम नै छ।
अब जति नयाँ भने पनि, जति युवा पुस्ताहरूको प्रतिनिधित्व भए पनि अब अगाडि बढाउने नेतृत्व र काम गर्ने सरकारको नेतृत्व, सरकारको चाहिँ टिम, यो सबैमा चाहिँ अनुभवीहरूकै खोजी हुन्छ र चाहिँ त्यसरी नयाँ भनेर नयाँ र सबैभन्दा कम उमेर भएको त्यसरी चाहिँ छनौट हुँदैन जस्तो लाग्छ। जस्तो हिजो काम गरेका अनुभव भएका मान्छेहरू हिजैका त्यही नयाँ दलभित्र पनि पुराना मान्छेहरू नै अगाडि आउँछन् र उनीहरूले नै नेतृत्व गर्छन् भन्ने देख्छु म।
नवनिर्वाचित सांसदले यही बिहिबार पद तथा गोपनीयताको शपथ लिँदैछन्। संसदीय दलमा युवालाई पठाउनु पर्ने बहस चलिरहे पनि आन्तरिक सङ्घर्षले सहज भने देखिँदैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
फागुन 21 गते भएको चुनावमा लज्जास्पद हार बेहोरेपछि नेकपा एमालेको अबको रणनीति के होला भन्ने चासो सर्वत्र छ। इतर समूह चुनावी हारको जिम्मेवारी बोकेर अध्यक्ष केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपर्ने बताउन थालेको छ। तर संस्थापन समूह भने ओलीको विकल्प खोज्नेहरूलाई तह लगाउने गरी गम्भीर तयारीमा जुटेको देखिन्छ। एक रिपोर्ट।
निर्वाचनमा बेहोरेको लज्जास्पद हारको सम्पूर्ण अबजस आफूलाई दिएर नेतृत्व परिवर्तनको बहस पेचिलो बन्न थालेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गम्भीर तयारीमा जुटेका छन्। निर्वाचनमा लज्जास्पद हार बेहोरेपछि सार्वजनिक कार्यक्रममा मुख नखोलेका ओली अहिले पितृशोकमा छन्। यही बेला पार्टीभित्र नेतृत्व परिवर्तनको बहस पेचिलो बन्न थालेपछि ओलीको अबको रणनीति कस्तो होला भन्ने चासो पार्टीभित्र र बाहिर बढेको छ। ओली भने तत्काल राजीनामा नदिने तर विरोधीहरूलाई तह लगाउन पार्टीलाई झन मजबुत बनाएर लैजाने गरी गम्भीर रणनीतिमा जुटेको उनी पक्षका नेताहरू बताउँछन्। एमाले नेता ईश्वरबहादुर रिजाल पूर्व प्रधानमन्त्री समेत रहेका ओली अहिले पार्टीलाई झन मजबुत र एक ढिक्का बनाएर लैजाने गरी गम्भीर तयारी गरिरहेको बताउँछन्। पार्टीभित्र ओलीको राजीनामाको विषय पेचिलो बन्दै गर्दा रिजाल भने ओलीले अहिले नै राजीनामा दिने समय आइ नसकेको बताउँछन्।
हाम्रो पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ, उहाँ पनि जबजको कार्यकर्ता हो, जबज नेता हो हाम्रो। त्यसले गर्दाखेरि यहाँ नेता वा यो फलानु चाहिँ कार्यकर्ता भन्ने भन्दा पनि सामूहिक नेतृत्वका हिसाबले सबै नेता सबै कार्यकर्ता, कुनै ठाउँको त्यो व्यक्ति नेता, कुनै ठाउँको त्यो व्यक्ति कार्यकर्ता। त्यसले गर्दाखेरि यसरी यो सञ्जाल कम्युनिस्ट पार्टी भनेको यो सञ्जालबाट सञ्जालीय सङ्गठनात्मक प्रणालीद्वारा चल्छ। त्यसले गर्दा अहिले छुट्याएर एउटा यो सङ्कटको बेलामा मान्नुहोस् कि जहाजमा आधी हुरीमा जहाज फसेको बेलामा अनि यो क्याप्टनको दोष, यो क्याप्टनलाई चाहिँ यहाँबाट भगाउनुपर्छ भन्न त्यो वैज्ञानिक हुँदैन, त्यो उचित हुँदैन।
फागुन 21 गतेको चुनावमा एमाले लज्जास्पद नतिजा निकाल्दै झन्डै झन्डै पत्ता साफ हुनबाट बचेको थियो। 2074को आम निर्वाचनमा पहिलो र 2079को चुनावमा दोस्रो बनेको एमाले फागुन 21को चुनावबाट भने तेस्रो स्थानमा झर्यो। एमाले यो निर्वाचनमा प्रत्यक्षतर्फ त कमजोर नतिजा ल्यायो नै, समानुपातिकतर्फ पनि आफ्नो धेरै मत गुमाउन पुग्यो। चुनावमा बेहोरेको यो लज्जास्पद नतिजाले नेतृत्व परिवर्तन हुनुपर्ने बहस नै छेडिएको छ। अब पुरानो नेतृत्व र पुरानै कार्यशैलीले पार्टी जोगाउन नसकिने निष्कर्ष एमालेका केही प्रभावशाली नेताहरूको छ। तर ओली पक्षका नेताहरू भने पार्टीमा गम्भीर समस्याको आवश्यकता रहेको तर नेतृत्व परिवर्तन मात्रै निकास नरहेको बताउँछन्।
हारको जिम्मेवारी होइन, चुनौतीहरूको सामना चाहिँ गर्नुपर्छ। हारको जिम्मेवारी लिएर छोड्नु हुँदैन, चुनौतीको सामना गर्नुपर्छ। हामी सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारी भन्छौँ। के हो त त्यो सामूहिक नेतृत्व भनेको? जस्तो तपाईँ कुनै ठाउँको नेता र कुनै ठाउँको कार्यकर्ता, तपाईँ एक ठाउँको नेता हुनुहुन्छ, तपाईँ अर्को ठाउँको कार्यकर्ता हुनुहुन्छ, त्यो हाम्रो प्रणाली।
यता एमाले उपमहासचिव योगेश भट्टराईले सोमबार मात्रै पार्टीले चुनावमा बेहोरेको हारका बारेमा गम्भीर समीक्षा गर्नुपर्ने टिप्पणी गरेका छन्। उनले एमालेको रूपान्तरण पुनर्गठन आवश्यक रहेको र पार्टीमा त्यस्तो खालको अवस्था बन्ने संकेत पनि गरेका छन्। भट्टराई मात्रै होइन, नेता सुरेन्द्र पाण्डेले समेत एमालेमा नीति र नेतृत्व परिवर्तन अपरिहार्य रहेको टिप्पणी गरेका थिए।
अब ग्लोबल भोइस। मुलुकले अब केही दिनमै जननिर्वाचित सरकार पाउँदैछ। निर्वाचनबाट एकल बहुमतको सरकार बनाउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकार गठनलाई अन्तिम रूप दिइरहँदा परम्परागत दलहरूमा भने विवाद चुलिएको छ। रासोपा सोचेभन्दा राम्रो परिणाम आफ्नो पक्षमा आएकोमा खुसी छ भने अन्य राजनैतिक दलमा पार्टीको पराजयप्रति एकअर्कालाई आरोप प्रत्यारोपमा व्यस्त छन्। यसै प्रसङ्गमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, चुनावपछि राजनैतिक दलहरूमा देखिएको विवाद कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब चाहिँ पुराना आफ्नै चाहिँ अब दलहरूले अब पार्टीको चाहिँ कमी कमजोरी चाहिँ स्वीकार पनि गरेछ पार्टीहरू। अब त्यही कमी कमजोरी चाहिँ लुक छुपाउनलाई एकले अर्कालाई चाहिँ दोष लगाइरहेछ।
आफूले गरेका गल्तीहरूलाई चाहिँ सुधार्नुपर्छ। हामीले चाहिँ गल्ती गरेछौँ भनेर त्यो गल्तीहरूलाई चाहिँ सच्याउन तयार हुनुपर्छ, सच्चिनुपर्छ र पहिला गरेका गल्तीहरूको चाहिँ पश्चाताप गर्नुपर्छ। यी हामीले गल्ती गऱ्यौँ र यी अब सुधार्दै लैजानुपर्छ, यी तपाईँहरूले पनि सुधार्नुहोस्, यी यो कामहरू चाहिँ हामीले गल्ती गरेछौँ भनेर यसलाई सच्याउने वातावरण बनाउनुपर्छ। यो कुनै पिर मान्नुपर्ने, चिन्ता गर्नुपर्ने टेन्सन लिनुपर्ने देख्दिनँ मैले।
होइन, चुनावमा विवाद गरिराख्नुपर्ने त कुनै विषय छैन नि। जनताले त प्रष्टै जनताले के चाहेको छ त्यो त प्रष्टै मतदान गरेर प्रष्ट पारिसक्यो त। अब विवाद हुने कुरो त रहिरहेन यसमा। छैन, औचित्य छैन नि। प्रष्टै जनताले के चाहेको हो, पुराना पार्टीहरूलाई चाहेको छैन भन्ने कुरा त प्रष्टै भइसक्यो त।
गौतम बुद्धको देश हो, जगजननी सीता माताको देश हो। वास्तुशास्त्रले पनि नेपालको उत्पत्ति, विश्वको उत्पत्ति नेपालबाट भएको छ भनेपछि यो सत्यताको देश हो। अब सत्य देवताको वास हुन्छ, अब असुर शक्तिको नाश होस्, देव शक्तिको वास होस्। अब त्यो जहिले पनि विवाद दुई पक्षको बिचमा हुन्छ। अब कसको गल्ती हो के हो भन्ने कुरा त्यो जनतालाई थाहा हुन्छ।
यो विवाद त सधैँ भइराख्ने कुरा हुन्, पहिला पनि हुन्थे होइन। अब विवाद भइराख्दै गर्दा चाहिँ अब कुनै पनि चिजको चाहिँ फ्याक्ट अनुसन्धान नगरिकन अन्दाजमा बोल्ने, यस कुनै पक्ष प्रोभोक हुने त्यो राम्रो जस्तो लाग्दैन मलाई। त्यो फ्याक्ट चेक नगरिकन यो विषयमा चाहिँ धारणा बनाउने, बोल्नु, मिडियाबाजी गर्नु राम्रो होइन।
यो अहिलेको राजनीतिक पार्टीहरूमा रहेको विवाद भनेको त वास्तवमा एउटा त उनीहरूमा एउटा तथ्यलाई हेर्ने जो रिसर्च मेथोडोलोजीको माध्यमबाट एनालाइज गरेर फिल्डमा जानुपर्नेमा त्यो एनालाइज नगरिकन गए जस्तो देखिन्छ र आफ्ना पार्टी क्याडरहरू पार्टीहरूमा चाहिँ छलफल नभएको पनि देखिन्छ। जस्तो नेपाली काङ्ग्रेसमा चाहिँ भर्खरै चाहिँ पार्टी फुटेको अवस्था अनि फेरि आएर तत्काल नयाँ सभापतिले त्यसलाई पुरानो साख चाहिँ नि जोगाउन नसके जस्तो पनि देखिन्छ।
मान्छेले हारिसकेपछि मान्छेले जे पनि भन्न सकिहाल्छ नि। अब हारिसकेपछि अब हारेपछि उनीहरूलाई अब आफ्नो आफ्नो जुन एउटा अरूलाई दोस्याउने, अरूलाई दोष दिने त्यो स्वाभाविक नै हो कि। त्यो मानिस यो नेपालीको जात नै त्यही छ कि, अरूलाई बानी नै त्यही छ कि, अरूलाई दोष दिने, अरूलाई हौच्याउने, अरूलाई एकदम पेल्ने, त्यो त दोष नै हो कि मानिसको, नेपालीको जात नै यही छ। त्योभन्दा पनि विशेष गरी अहिले जुन युवाहरूको नेपाली जनताको चाहना यो छ कि परिवर्तन खोजिरहेको छ कि देशमा एकदम आशा नै नभएको मान्छे, अब जुन युवाहरू विदेशी परेको पीडा छ, एउटा छटपटी छ, त्यो कारणले गर्दा पनि यो जनताले चाहेको जुन यो अहिलेको अवस्थामा चाहिँ यो हुनु एकदम जरुरी भएको नै जस्तो लाग्छ मलाई चाहिँ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विदेशमा रहेका नेपालीहरूलाई सीआईएले कब्जा गरेर घन्टीमा भोट हाल्न लगाएको आरोप लगाएका छन्। सोमबार पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष केसीले विदेशमा रहेका डाक्टर, इन्जिनियर, वकिल, न्यायाधीश, प्रोफेसर, विद्यार्थी सबैलाई सीआईएले कब्जा गरेको जिकिर गर्दै भोट हाल्न अभिभावकलाई दबाब दिएको दावी गरेका हुन्। देश यस्तो हालतमा पुर्याउँदा समेत कसैलाई चिन्ता नरहेको भन्दै उनले संयम भएर चिन्तन गर्न पनि सुझाव दिएका छन्।
यसले कब्जा गरेको छ र उनीहरूलाई तपाईँ चाहिँ घरका आफ्ना आमा बाउ अभिभावकलाई घन्टीमा है भोट घन्टीमा, होइन भने म घर आउन्न। हेर्नुहोस् त, यस्तो देश हुँदाखेरि पनि हामी चिन्तित हुने कि नहुने?
साथै अध्यक्ष केसीले विश्वभर मानव जातिको प्रमुख शत्रु अमेरिकी साम्राज्यवाद भएको जिकिर गरेका छन्। अमेरिकाले नेपाल चीन सम्बन्ध कमजोर बनाउन खोजिरहेको समेत उनको विश्लेषण रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको रिटलाई सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखिदिएको छ। सोमबार सुनवाई नसकिएपछि सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले रिटलाई हेर्दा हेर्दैमा राखेको हो। अब यस रिटमाथि मंगलबार पनि सुनवाई हुनेछ। सोमबार रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले बहस गरेका थिए। रिट निवेदकको बहस सकिएपछि प्रतिवादीका तर्फबाट बहस हुनेछ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर फिर्ता लिने निर्णय गरेकी थिइन्। सो निर्णय बदर गर्न माग गर्दै युवराज सफल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आभास रेग्मीले रिट दायर गरेका हुन्। यसअघि गत 4 दिन अघि सुनवाई भएको रिट समेत थियो यो, तर महान्यायाधिवक्ताले गरेको माग 2 गतेको निर्णय झिकाउन आदेश दिँदै आजका लागि पेशी तय गरिएको थियो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री तथा नेकपा एमालेका नेता भीम आचार्यसँग विशेष अदालतले धरौटी माग गरेको छ। पूर्व मन्त्री आचार्य सोमबार विशेष अदालतमा उपस्थित भएका थिए। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले धरौटीमा छाड्न आदेश दिएको हो। उनी पर्यटन मन्त्री हुँदा विमानस्थलको लागत अस्वाभाविक रूपमा बढाएर अनियमितता गरेको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत मङ्सिर 21मा मुद्दा दर्ता गरेको थियो। यस मुद्दामा 55 जनालाई विपक्षी बनाइएको छ। उनीहरूबाट 8 अर्ब 36 करोड रुपियाँ बराबरको बिगो कायम गरी असुल उपर गर्न माग दावी गरिएको छ। नेपाल विद्यार्थी संघले विश्वविद्यालय र विद्यालयहरूमा हुने अनिश्चितकालीन तालाबन्दीलाई सधैँका लागि अन्त्य गर्ने घोषणा गरेको छ। सभापति दुजाङ शेर्पाले नेवी संघको कुनै पनि सदस्यले अब शैक्षिक संस्थामा तालाबन्दी नगर्ने प्रतिबद्धता जनाउँदै यसलाई पूर्ण कार्यान्वयन गर्न सरकारसँग आग्रह गरेका हुन्। शेर्पाले शिक्षा क्षेत्रको सुधारका लागि मेरो शिक्षा मेरो प्रश्न कार्यक्रम अन्तर्गत विभिन्न समयमा 4 जना शिक्षा मन्त्रीहरूलाई रचनात्मक सुझाव बुझाएको उनको भनाइ छ। साथै उनले नेवी संघको मुख्य माग सेन्ट्रल स्टुडेन्ट स्कलरसिप पोर्टल निर्माण गर्नु रहेको उल्लेख गरेका छन्।
हुने जुन तालाबन्दी छ यो सधैँको लागि अन्त्य गरौँ। नेपाल विद्यार्थी सङ्घको तर्फबाट हामीले सिग्नेचर गरेर हामी कुनै पनि नेपाल विद्यार्थी सङ्घको सदस्यले विद्यालयदेखि विश्वविद्यालयमा तालाबन्दी गर्दैन भनेर हामीले उहाँलाई बुझाएको र हामीले उहाँहरूलाई बुझाउँदै गर्दाखेरि हामीले त्यो चारवटै शिक्षा मन्त्रीज्यूलाई के भनेका थियौँ भने तपाईँहरूले विद्यार्थी मात्र होइन, कर्मचारीहरू, प्राध्यापकहरू, शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बोलाउनु र नेपाल विद्यार्थी सङ्घको तर्फबाट यो एउटा कमिटमेन्ट गरौँ, जुन एउटा चाहिँ शैक्षिक क्षेत्रमा जुन हुने तालाबन्दी छ यो सबैको लागि अन्त्य गरौँ भनेर चाहिँ हामीले पटक पटक हामीले अनुरोध गरेका थियौँ।
नेवी संघले पेड इन्टर्नसिप कार्यक्रमलाई सरकारी तौरबाटै ओनरसिप लिनुपर्ने, 753वटै पालिकामा स्कुल अफ फ्राइडे र डिजिटल तथा फाइनेन्सियल लिटरेसी लागू गर्नुपर्ने माग राखेको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। जेएनजी आन्दोलन छानबिन गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाएको भए पनि अझै सार्वजनिक भएको छैन। भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनको छानबिन गर्न गठित कार्की आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा दिनौँजसो प्रदर्शन भइरहेका छन्। जेएनजी युवा लगायतको सहभागितामा माइतीघरमा प्रदर्शन भइरहँदा विभिन्न दलका नेता तथा राजनीतिक दलहरूले समेत प्रतिवेदन सार्वजनिक गर्न माग गरिरहेका छन्। एक रिपोर्ट।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको निष्पक्ष छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। सोही आयोगले घटनाको छानबिन गरी सरकारलाई आफ्नो प्रतिवेदन बुझाइसके पनि सरकारले प्रतिवेदन सार्वजनिक गरेको छैन। प्रतिवेदन बुझिसक्दा पनि सार्वजनिक नगरिएको भन्दै तत्काल सार्वजनिक गरेर कार्यान्वयनमा लैजान दबाव दिँदै जेनजी अगुवा तथा युवाहरू दैनिक माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीहरूले जेनजी आन्दोलन खोलामा प्रतिवेदन बन्द झोलामा कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर, आश्वासन होइन हामीलाई प्रतिवेदनको पाना पाना चाहिन्छ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरिरहेका छन्। प्रतिवेदन सार्वजनिक नगरेसम्म विरोध जारी रहने उनीहरूको भनाइ छ।
खासमा यो विरोध भनेर चाहिँ म भन्दिनँ, किनकि जसरी हामीले त एउटा आशा थियो नि त, देशको स्थिति र अवस्था हेरेर बनाइएको सरकार प्लस चाहिँ आम नेपाली नागरिकको लागि हितको लागि काम गर्नुहुन्छ भनेर बनाएको सरकार हो नि त। जे जस्तो भए पनि र रगत बगाएर बगेर आएको सरकार हो नि त अन्तरिम सरकार पनि। उहाँहरूले कार्यान्वयन गर्न सक्नुहुन्न, समय अवधि पनि सकिसक्यो होइन, र सबै उहाँहरूको हातमा छैन होइन। मानिलिउँ अब उहाँहरूले त भन्छ यो कानुनले दिँदैन, यो संविधानले रोक्छ, यो संविधान अनुसार हामीले यो कार्यान्वयन गर्न सक्दैनौँ भनेर उहाँहरूले अल्झाइराख्नुहुन्छ। ठिक छ, हजुरहरूले गर्न सक्नुहुन्न कार्यान्वयन भने पनि आम नागरिकमा त सार्वजनिक गरिदिनु न, हामीले पनि पढ्नु छ, हामीले पनि बुझ्नु छ। यस्तो खालका प्रतिवेदनहरू कति अहिले पनि डिसमिस भएको छ क्या, तर यो चाहिँ डिसमिस नगरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु उहाँहरूलाई।
यसलाई आन्दोलन एकछिन एकछिन आन्दोलन शब्द हटाउनु होला। यो आन्दोलन यहाँ त यहाँ हामी आउनु भनेको त यो जति पनि फ्रेगमेन्टहरू छ नि, जेन्जी बिचको फ्रेगमेन्ट, यो घाइते जेन्जी नेपाल यो जुन संस्था छ, यो संस्थामा भएको जस्तो हाम्रो दीपक भाट्टज्यूको चाहिँ संयोजकत्वमा हामी आयौँ नि, विभिन्न जेन्जीहरू पनि आउनु भएको थियो। त्यो सबै जेन्जीलाई चाहिँ समग्र सडकमा चाहिँ एउटै ठाउँमा लिएर आएको छ। अहिले एउटै ठाउँमा लिएर आएको कहिले लिएर आएको छ भन्दा कार्की आयोग प्रतिवेदनले र हामीले होइन, हामी सबैले फेरि है, मैले मात्र होइन कि इभन सबैजनाको भावनात्मक एकताले। भनेपछि अहिलेको मूल समस्या के हो भने त आमाले गरिदिनु पर्ने एउटा साहसी आमाको सरकारले गरिदिनु पर्ने, ओमप्रकाश सरले गरिदिनु पर्ने चाहिँ के हो भने जस जनतालाई चाहिँ त्यो पढ्न दिइदिनु पर्यो।
सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र सुशासनको माग गर्दै भएको जेन्जी आन्दोलनमा 77 जनाको मृत्यु भएको थियो, जसमा प्रहरीको गोली लागेर ज्यान गुमाउने युवाहरू नै छन्। यता सरकारले प्रतिवेदन ग्रहण गरिसकेको अवस्थामा सार्वजनिक नहुँदा दोषीलाई कारबाही नहुने र घटना सामसुम पार्न खोजिएकोले आफूहरू सडकबाटै दबाव बढाउन लागि परेको उनीहरूको भनाइ छ। सरकारलाई प्रतिवेदन सार्वजनिक गर्ने जिम्मेवारी दिँदा निष्पक्ष रूपमा कार्यान्वयन हुनेमा जेनजी अगुवाहरू ढुक्क भने देखिँदैनन्। कार्की नेतृत्वको आयोगले प्रतिवेदन बुझाए पनि सरकारले सार्वजनिक नगरेको भन्दै राजनैतिक दल तथा तिनका नेताहरूले पनि प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। नेपाली कांग्रेसले त केन्द्रीय कार्यसमिति बैठकबाटै प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। जेनजी प्रदर्शनका घटनाबारे जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न कांग्रेसको शुक्रबार र आइतबार बसेको केन्द्रीय कार्यसमिति बैठकले कार्की नेतृत्वको आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको हो। यसैगरी नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले पनि सामाजिक सञ्जाल मार्फत प्रतिवेदन सार्वजनिक गर्न अन्तरिम सरकारको दायित्व र जिम्मेवारी दुवै भएको धारणा व्यक्त गरेका छन्। उनले कम्तीमा नयाँ सरकारलाई सत्ता हस्तान्तरण गरेर बाहिरिने समयमा पनि सरकार आफ्नो कर्तव्यबाट किन विमुख हुँदैछ भन्दै प्रश्न समेत गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। जेनजी घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्नका लागि सरकारलाई चौतर्फी दबाव बढिरहेको छ। वर्तमान सरकारको मुख्य जिम्मेवारी 21 फागुनमा चुनाव गराउनु थियो, त्यो सम्पन्न भइसकेको छ। चुनावसँगै अर्को जिम्मेवारी आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पनि हो। जेनजीसँग सरकारले गरेको सम्झौतामा पनि यही कुरा उल्लेख छ। उनीहरूले यही सरकारले प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयनमा लैजाँदा समस्या नहुने बताइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
बजारमा ग्यासको माग अस्वाभाविक रूपमा बढेको छ। ग्यासको माग बढे पनि उपभोक्ताले अझै सहज रूपमा ग्यास पाउन सकिरहेका छैनन्। सरकारले ग्यास अभावको समस्या मत्थर पार्न आधा सिलिन्डर वितरण गरे पनि अभाव झनै चुलिँदै गएको छ। उपभोक्ताले ग्यास स्टक राख्दा समस्या आएको दावी गर्दै नेपाल आयल निगम उपभोक्तामाथि दोष लगाएर पानीमाथिको ओभानो बनिरहेको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकासहित देशभर नै खाना पकाउने एलपी ग्यासको अभाव कायमै छ। उपभोक्ताहरूले ग्यास डिलर तथा पसलहरूमा धाउँदा समेत ग्यास पाउन कठिन भएको गुनासो गर्दै आएका छन्। ग्यास पाउन लामो समय कुर्नुपर्ने अवस्था अझै जिउका त्युँ छ। सटै गर्ने भन्दा नयाँ सिलिन्डर थप्ने ग्राहकको संख्या ह्वात्तै बढेको विक्रेताहरूको भनाइ छ। आयल निगम र प्रशासन कार्यालयहरूले ग्यास आपूर्ति सामान्य रहेको दावी गर्दै अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न उपभोक्तालाई आग्रह गरिरहे पनि वितरणलाई भने प्रभावकारी बनाउन सकिरहेका छैनन्। तर दोष उपभोक्तालाई दिएर नियामक निकाय नै गुमनाम बसेको आरोप उपभोक्ताको छ। सहज रूपमा ग्यास उपलब्ध नहुँदा उपभोक्ताले भने उद्योगहरूले नै कृत्रिम अभाव सिर्जना गराएको हो कि भन्ने आशंका समेत व्यक्त गर्न थालेका छन्।
अब हामी बुढी मान्छे जान्छ, ए है 100 रुपियाँ ज्यादा लिन्छ। हामी ग्यास पनि त्यहाँ घरमा ल्याएको आफू बोक्न सक्दैन, यति छ हजुर। ग्यास भएन भने दाउरामा भए पनि खोजेर पकाउनु पर्ला नि, अब के गर्नु अब।
तर भए तापनि भएको चिज त त्यसरी लुकाएर चाहिँ राख्ने भन्ने कुरो चाहिँ हुँदैन भन्ने कुरो चाहिँ दिनु पर्यो भन्ने कुरो हो। अब अस्ति छैन, पाएको त छैन हामीले पनि, अब आएको छैन भन्छ के अरे। अब के गरी आयो भने पनि हाफ लिटरको चाहिँ ग्यास आएको छ अरे भन्ने कुरो सुनेको छ, तर अब सिलिन्डर पनि नसार्दो रहेछ अहिले। भनेपछि अब हाम्रो चाहिँ सुगम ग्यास चलाउँछ हामीले चाहिँ, अब त्यो ग्यास आएको छैन भनेको छ। अब त्यो कुन बेला आउँछ, हुन्छ हुन्छ भन्छ, तर आएको बेला मान्छे हुन्न, त्यही हो।
बजारमा ग्यास अभावको हल्ला चलेसँगै हुने खाने वर्गले घरमा सिलिन्डर स्टक गर्ने प्रवृत्तिले विद्यार्थी, मजदुर र न्यून आय भएका वर्ग त्यसको प्रत्यक्ष मारमा पर्ने गरेका छन्। एक सिलिन्डरले पुग्ने अवस्थामा तीनवटा सिलिन्डर स्टक गरिँदा बजारको चक्र नै बिग्रिएको उनीहरूको बुझाइ छ। बजारमा अभाव हुँदा पनि अनुगमनकारी निकायहरू मौन बस्नुमा स्वार्थको टकराव रहेको कतिपयको बुझाइ छ। अभाव टार्न भन्दै आयल निगमले आधा सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गरेकोमा उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनले आपत्ति जनाएका छन्। आधा सिलिन्डरका नाममा उपभोक्ताहरू ठगिने काम भइरहेको उनको दावी छ।
एउटा त नपाएर आतङ्कित छ उपभोक्ता, अर्को चाहिँ भाउ बढ्ला भनेर अर्को थप त्रसित बनाउने काम यो जसरी व्यवसायहरूले गर्यो। एकातिर आयल निगम गल्ती आफ्नो ठाउँमा छँदैछ, हुँदै नभएको तपाईँको जस्तो अहिले पनि ऊ आफैले के भनिरहेको छ, एउटा एकापक्षबाट हामीले आपूर्ति व्यवस्था अत्यन्त सहज बनाइरहेको छौँ, हामीले पहिलेको भन्दा बढी चाहिँ आपूर्ति गरिरहेको छौँ भनिराखेको अवस्थामा उसले आफैले चाहिँ त्यो आधा सिलिन्डर ग्यास किन गर्नु पर्यो? कमसेकम एकजना ग्राहकलाई एक महिना पुग्ने, एउटा परिवारलाई एक महिना पुग्ने ग्यास अब 15 दिनमा सिद्धिने भयो नि। अनि 15 दिनमा त फेरि ग्यास सिलिन्डर बोक्दै हिँड्नुपर्ने अवस्था ल्याउने यो चाहिँ नेपाल आयल निगमको तरिका पनि ठिक छ र?
आयल निगमले ग्यास आयातमा समस्या नरहेको दावी गरिरहँदा विक्रेताहरू भने उपभोक्ताको माग धान्नको लागि अब केही हप्तालाई मात्रै पुग्ने बताइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
3 दिनसम्मको मौसम पूर्वानुमान गर्दै आएको जल तथा मौसम विज्ञान विभागले निकट भविष्यमै 7 दिनसम्मको पूर्वानुमान गर्ने योजना बनाएको छ। मौसमजन्य विपदबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरणका लागि मौसम पूर्वानुमानलाई भरपर्दो र प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिँदै मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद राजु प्रधानाङ्गले पूर्वानुमानको शुद्धताका लागि अवलोकनका तथ्यहरू पनि गुणस्तरीय बनाउनु पर्ने जिकिर गरेका छन्। एक रिपोर्ट।
जल तथा मौसम विज्ञान विभागले पछिल्लो समय 3 दिनसम्मको मौसम पूर्वानुमान गर्दै आएकोमा निकट भविष्यमै 7 दिनसम्मको पूर्वानुमान गर्ने योजना बनाएको छ। यसबारे जानकारी दिँदै जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसम विज्ञ राजु प्रधानाङ्गले मौसमजन्य विपदबाट हुने धनजनको क्षति न्यूनीकरणका लागि मौसम पूर्वानुमानलाई थप भरपर्दो र प्रविधि मैत्री बनाउनु पर्नेमा पनि जोड दिएका छन्। पूर्वानुमानको शुद्धताका लागि अवलोकनका तथ्याङ्कहरू गुणस्तरीय हुनुपर्ने बताउँदै प्रधानाङ्गले नेपालमा हरेक वर्ष भारी वर्षा, हावाहुरी, असिना र डढेलो जस्ता मौसमी प्रकोपले ठूलो क्षति पुर्याइरहेको उल्लेख गर्दै विभागले हाल भू उपग्रह, राडार, रेडियोसोन्ड र जमिनमा आधारित मौसम केन्द्रहरूबाट तथ्याङ्क संकलन गरिरहेको जानकारी दिएका छन्। प्रधानाङ्गका अनुसार विभागले हाल न्युमेरिकल वेदर मोडलिङ मार्फत 3 दिनसम्मको पूर्वानुमान नियमित रूपमा जारी गर्दै आएको छ। यो तथ्याङ्क सडक विभाग, खानी तथा भूगर्भ विभाग र कृषि सूचना तथा तालिम केन्द्र जस्ता निकायलाई पूर्व तयारी र निर्णय प्रक्रियाका लागि उपलब्ध गराइँदै आएको छ। विभागले हाल पर्वतारोहण, हवाई उड्डयन, कृषि र सहरी क्षेत्रका लागि विशेष पूर्वानुमान सेवाहरू प्रदान गरिरहेको उनको भनाइ थियो। विशेष गरी हवाई मौसम सेवालाई डिजिटाइज गरिएको र 21वटा स्थानीय तहका लागि प्रभावमा आधारित पूर्वानुमान सुरु गरिएको जानकारी दिँदै प्रधानाङ्गले सन् 2010 पछि नेपालको मौसम सम्बन्धी प्रविधिमा उल्लेख्य सुधार आएको र आगामी दिनमा 7 दिनसम्मको पूर्वानुमान गर्ने प्रणाली विकास गरिने बताएका छन्। साथै मौसम सम्बन्धी जानकारी सजिलै उपलब्ध गराउन मोबाइल एप सञ्चालनमा ल्याउने र आफ्नै डिसिजन सपोर्ट सिस्टम बनाउने तयारी भइरहेको उनको भनाइ थियो।
यो भारी वर्षाबाट हुने क्षतिहरूलाई कम गर्नको लागि, जोखिमलाई न्यूनीकरण गर्नको लागि हामीले यो 21वटा स्थानीय तहको लागि भनेर आइबिए फोरकास्ट पनि दिइरहेका छौँ। र यसबाहेक तथ्याङ्कको सम्बन्धमा हामीले सेवाग्राहीहरूलाई आवश्यक तथ्याङ्कहरू माग भएअनुसार तथ्याङ्कहरू दिइरहेका छौँ र बिमाको लागि तथ्याङ्कहरूलाई प्रमाणीकरण गर्ने आदि कार्यहरू पनि गरिरहेका छौँ। र यसै जलवायुको क्षेत्रमा सिजनल वेदर आउटलुक, जस्तै आगामी मनसुन कस्तो हुन्छ भन्ने बारे त्यसको आकलन र त्यसबाहेक यो डेली, मन्थली, सिजनल र एनुअल रिपोर्टहरू र यो stream precipitation, temperature monitoring, drought monitoring, climate change information जस्ता जानकारीहरू चाहिँ हामीले दिइरहेका हुन्छौँ।
मौसमविद प्रधानाङ्गले मौसमको सटिक अवलोकन र विश्लेषणबाट नै विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन सकिने विश्वास व्यक्त गरेका छन्। त्यसैगरी विभागका सिनियर डिभिजनल हाइड्रोलोजिस्ट राम विकेश रायले नेपालको जलविज्ञान क्षेत्रमा अवलोकनदेखि सेवा प्रवाहसम्म महत्वपूर्ण कार्य भइरहेको भए पनि प्रविधि र बजेटको अभाव मुख्य चुनौतीका रूपमा रहेको बताएका छन्। विभागले जलविज्ञान र मौसम विज्ञानका दुवै पक्षलाई समेटेर सेवा प्रदान गरिरहेको जानकारी दिँदै रायले हाल देशभर 230वटा जलस्तर मापन केन्द्रहरू रहेको र त्यसमध्ये 206वटा स्वचालित भइसकेको जानकारी दिएका छन्। विभागले मुख्य गरी तीन प्रकारका जलवैज्ञानिक सेवा प्रदान गरिरहेको बताउँदै रायले जलविद्युत आयोजनाहरूको क्षमता गणना, विश्वविद्यालयका विद्यार्थीको अनुसन्धान र बाढी पहिरोबाट भएको क्षतिको बीमा दावीका लागि आवश्यक तथ्याङ्क प्रमाणीकरण गर्ने काम विभागले गर्दै आएको जिकिर गरेका छन्। वास्तविक समयको जलस्तर, वर्षा र माटोको चिस्यानलाई आधार मानी विभिन्न मोडल मार्फत बाढीको पूर्वानुमान गरिन्छ। रायका अनुसार नारायणी बेसिनको क्षेत्रमा बाढी पूर्वानुमानको शुद्धता करिब 90% सम्म पुगेको छ। च्योछोरोल्पा र इम्जा हिमतालमा अर्ली वार्निङ सिस्टम जडान भइसकेको र आगामी दिनमा जीसीएफ प्रोजेक्ट मार्फत थप 4वटा हिमतालमा यस्तो प्रणाली विकास गर्ने योजना रहेको उनले जानकारी दिएका छन्। अपर्याप्त प्रविधि र कठिन भूगोललाई प्रमुख समस्याका रूपमा औल्याउँदै रायले जलवायु परिवर्तनका कारण बढ्दो अतिवृष्टि र अनावृष्टिले पूर्वानुमानमा अनिश्चितता थपेको स्पष्ट पारेका छन्।
नयाँ प्रविधि आइसक्दा पनि त्यसको सस्टेनेबल कतिको छ त्यसमाथि पनि क्वेसन छ। त्यसपछि जलवायु परिवर्तन र बढ्दो अतिवृष्टि अनावृष्टिले गर्दा पनि हाम्रो पूर्वानुमानको अनिश्चिततालाई बढाएको चाहिँ पक्कै पनि हो र हाम्रो जनशक्तिलाई प्रोत्साहनको अवस्था पनि अलिकति दयनीय नै छ। त्यसपछि बजेटको कमी पनि छ। हामीले यति सेवा सञ्चालन गरिराख्दा पनि वर्षेनी चाहिँ हाम्रो बजेट चाहिँ कटौतीमा परिरहेको अवस्था छ। त्यसपछि रिसर्च एन्ड डेभलपमेन्टमा पनि एकदम कमजोर अवस्था छ।
मौसमले मानिसको जनजीवनलाई प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। हेलस्टर्म, भारी वर्षा, हुरीबतास र डढेलो जस्ता विपदहरूले हरेक वर्ष क्षति पुर्याइरहेको अवस्थामा विभागले अवलोकन प्रक्रियालाई डिजिटाइज गर्दै लगेको छ। सेटेलाइट, राडार र रेडियोसोन्ड जस्ता आधुनिक उपकरणहरूको प्रयोगबाट प्राप्त तथ्याङ्कलाई न्युमेरिकल वेदर मोडलिङमा फिट गरेर पूर्वानुमान तयार पारिँदै आएको छ। अब इकोनोमिक न्युज। पछिल्लो राजनीतिक परिवर्तनपछि भएको चुनाव र त्यसबाट आएको नतिजाबाट निजी क्षेत्र उत्साहित देखिएका छन्। विगत लामो समय यता देशमा स्थिर सरकार नबन्दा आजित भएको निजी क्षेत्र फागुन 21 को चुनावबाट स्थिर सरकार बन्ने देखिएपछि उत्साहित भएको हो। विगतका चुनावमा कुनै पनि दलले एकल बहुमत नपाउँदा साठगाँठको सरकार बनाउने चलन थियो, जुन विभिन्न स्वार्थले गर्दा काम गर्न नसकेर राजनीतिक अस्थिरताको मारमा निजी क्षेत्र पर्दै आएको थियो। एक रिपोर्ट।
हालै सम्पन्न भएको चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले झण्डै दुई तिहाईको बहुमत प्राप्त गरेसँगै अब 5 वर्षसम्म स्थिर सरकार बन्ने भएको छ। नयाँ बन्ने स्थिर सरकारसँग मिलेर काम गर्न निजी क्षेत्र तयार रहेको देखिन्छ। निजी क्षेत्रले बारम्बार उठाउँदै आएको स्थायी सरकारको माग पूरा हुन लागेकोमा खुसी देखिएका छन् भने अब बन्ने सरकारका अर्थनीतिहरूको स्थायित्व हुन जरुरी रहेको चर्चा सुरु भएको छ। संविधान जारी भए यता अर्थनीति ढुलमुल हुँदा निजी क्षेत्रले ठूलो क्षति बेहोर्नु परेको थियो भने विदेशी लगानी समेत सुरक्षित रूपमा आउन सकेको थिएन। निजी क्षेत्रले बारम्बार देशको आर्थिक समृद्धि नहुनुको प्रमुख कारण राजनीतिक अवरोध भएको भन्दै आएका थिए, तर अब त्यो समस्या समाधान हुनेमा निजी क्षेत्र आशावादी देखिएका छन्। त्यस्तैमा मुलुकको आर्थिक समृद्धिका लागि नयाँ सरकारले पर्यटन क्षेत्रलाई मुख्य आधार बनाउनु पर्ने बहस समेत सुरु भएको छ। पर्यटन क्षेत्रले देशको आर्थिक गतिविधिमा ठूलो योगदान दिन सक्ने भए पनि अहिले स्पष्ट मार्गचित्र नभएकोले समस्या आइरहेको व्यवसायीहरू बताउँछन्। उनीहरूले आगामी 5 वर्षका लागि बन्न लागेको सरकारले एउटा ठोस योजना ल्याउनु पर्ने र सोही आधारमा निजी क्षेत्रसँग सहकार्य गर्नुपर्ने भनिरहेका छन्। पर्यटक आकर्षणका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा व्यापक प्रवर्धन गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। यस्तैमा नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआई को आसन्न निर्वाचनको वस्तुगत तर्फका उपाध्यक्ष पदका उम्मेद्वार रहेका शिवप्रसाद घिमिरेले उत्पादनमुखी र प्रविधिमैत्री अर्थतन्त्र निर्माण गर्न आवश्यक रहेको बताएका छन्। उनले आत्मनिर्भर औद्योगिक संरचना विकासका लागि विशेष औद्योगिक नीति आवश्यक रहेको औँल्याउँदै त्यसका लागि निर्णायक पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। विश्वव्यापीकरणका कारण विकासशील मुलुकतर्फ उक्लिरहेको नेपालको साना तथा मझौला उद्योग क्षेत्र जोखिममा परेको भन्दै त्यसको संरक्षण पनि आफ्नो प्राथमिकता रहने उल्लेख गरे।
साना तथा मझौला उद्योगको संरक्षण, विश्वव्यापीकरण र विकासशील मुलुकमा उक्लिँदै गरेको कारण हाम्रा साना उद्योगहरू जोखिममा छन्। हामी आत्मनिर्भर उद्योग परिचालन गरी विशेष औद्योगिक नीति ल्याउन निर्णायक पहल गर्नेछौँ। ठुला उद्योग र उद्योगीहरू बीच विशेष सहकार्यको वातावरण बनाउनेछौँ। हाम्रा एजेन्डा उत्पादनमुखी र प्रविधि मैत्री अर्थतन्त्र रहेको छ। हाम्रो नेतृत्वले केवल कुरा गर्ने छैन, ठोस परिणाम दिनेछ। कृषि र उद्योगको सम्बन्ध, हामी किसान र सहकारी उद्योगबीच एकीकृत मूल्य श्रृङ्खला निर्माण गर्न विशेष पहल गर्नेछौँ। कृषिजन्य कच्चा पदार्थ प्रयोग गर्ने उद्योगलाई सहुलियतपूर्ण कर्जाका लागि पैरवी हुनेछ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले देशमा निजी क्षेत्रको अनुरोधमा धेरै कानूनहरू परिवर्तन भएको बताए। नेपालमा केही गर्न सकिँदैन जस्ता गलत भाष्यलाई चिर्न समेत व्यवसायीहरू लाग्नुपर्ने भन्दै नेपालमा 10 अर्बको नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड कम्पनीको सुरुवात गरेको ढकालको दावी छ। ढकालले निजी क्षेत्र विभाजित हुँदा व्यवसायको मुद्दा कमजोर हुने भन्दै व्यवसायी एक ढिक्का नभए निजी क्षेत्रको इस्यु के होला भन्दै प्रश्न गरेका छन्।
अहिले जुन हिसाबले जुन अहिले निर्वाचन भएको छ र एउटा चाहिँ थायी सरकार करिब करिब दुई तिहाईको चाहिँ सरकार आएर जुन सरकार गठन गर्ने चाहिँ एउटा उसमा चाहिँ गइराखेको चाहिँ छ, त्यो अवस्थामा चाहिँ हामी कतै उद्योग वाणिज्य महासङ्घ हामी एक ढिक्का भइएन भने अथवा फरक फरक हिसाबले हामी चाहिँ गइयो भने हामीहरूको निजी क्षेत्रको चाहिँ इस्युहरू के होला, हाम्रो आवाजको चाहिँ वास्तवमा चाहिँ सरकारले सुन्ला कि नसुन्ला, कतै हाम्रो उद्योग वाणिज्य महासङ्घको एक्जिस्टिङ जुन ऊ चाहिँ होला कि नहोला भन्ने वास्तवमा यहाँ आदरणीय पूर्व अध्यक्षहरू यहाँ सबैजना चाहिँ हुनुहुन्छ, वास्तवमा उहाँहरू आज पनि हुनुहुन्छ, उहाँहरूले ठुलो कन्सर्न राख्नु भएको चाहिँ थियो।
नयाँ बन्ने सरकारले निजी क्षेत्रलाई चाहिने सुरक्षाको प्रत्याभूति गराउनु पर्ने भएको छ। गत भदौमा भएको जेन्जी आन्दोलनका बेला समेत निजी क्षेत्रले झण्डै 80 अर्बभन्दा बढीको सम्पत्ति गुमाउनु परेको थियो, जसले गर्दा निजी क्षेत्रको मनोबल कमजोर देखिएको छ। अब आउने सरकारले निजी क्षेत्रको मनोबल उठाउन लगानी सुरक्षण नीतिहरू लिनुपर्ने र बीमा दायरा समेत समेट्नुपर्ने अवस्था देखिएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
नेपाल उद्योग वाणिज्य महासंघमा चुनावी सरगर्मी बढेको छ। महासंघले चैत्र 29-30 गते बोलाएको 60औं साधारण सभाले आगामी 3 वर्षका लागि नयाँ कार्यसमिति चयन गर्ने तयारी भएको छ। यता विधान अनुसार यो पटक महासंघको अध्यक्ष पदको चुनाव भने हुने छैन। यो कार्यसमितिमा पुरानो विधानको व्यवस्था अनुसार वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ स्वचालित रूपमा 3 वर्षका लागि अध्यक्ष बन्ने भएका छन्। अध्यक्ष बाहेक अन्य पदका लागि भने निर्वाचन हुने देखिएको छ। एक रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ कार्यसमिति चयन गर्नका लागि चुनावी सरगर्मी बढेको छ। महासंघले चैत 29 र 30 गते बोलाएको 60औं साधारण सभाबाट आगामी 3 वर्षका लागि नयाँ कार्यसमिति चयन हुने भएका छन् भने यसपटक अध्यक्ष पदको चुनाव नहुने भएको हो। यता विधानअनुसार वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ स्वचालित रूपमा 3 वर्षका लागि अध्यक्ष बन्नेछन्। तर अध्यक्षमा प्रतिस्पर्धा नहुने भएपछि विगत जस्तो चुनावी रौनक देखिएको छैन। यता नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले महासंघका पदाधिकारीहरू कुनै पनि राजनीतिक दलमा आबद्ध हुन नदिने व्यवस्था विधानमै समावेश गर्ने घोषणा गरेका छन्। महासंघका पदाधिकारीहरू राजनीतिक दलहरूसँग आबद्ध भएकै कारण निजी क्षेत्र कमजोर भएको उनले जिकिर गरे। उनले आगामी कार्यकालमा निजी क्षेत्रलाई सशक्त बनाउन महासंघको नेतृत्वले उद्योगी व्यवसायीका गुनासा सुन्ने प्रभावकारी संयन्त्र निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। उनले आफ्नो अध्यक्षको कार्यकालमा डेटा र अनुसन्धानमा आधारित नीति निर्माणतर्फ अघि बढ्ने स्पष्ट पारे।
अवैध र अस्वस्थ प्रतिस्पर्धा नियन्त्रण गरी सबैलाई करको दायरामा ल्याउने हाम्रो लक्ष्य रहनेछ। युवा स्टार्टअप, युवा उद्यमीका लागि व्यवसायिक सुरक्षा, प्रोत्साहनमूलक वातावरण निर्माण गरी देशभित्रै रोजगारी सिर्जना गर्न हामी विशेष पहल गर्नेछौँ। प्रविधि व्यवसायलाई विश्वव्यापी रूपमा प्रतिस्पर्धी बनाउनेमा पनि सम्बन्धित सबैसँग पहल हुनेछ। कर र नीतिगत सुधार, हामी कर घटाउने मात्र होइन, करको दायरा विस्तार गर्ने र पूर्वानुमान योग्य कर प्रणालीको वकालत गर्नेछौँ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघकी पूर्व अध्यक्ष रहेकी भवानी राणाले निजी क्षेत्रका व्यवसायीहरू एकीकृत भएर अगाडि बढ्नुपर्नेमा जोड दिएकी छन्। महासंघको उम्मेदवारी घोषणा कार्यक्रममा उनले व्यवसायीहरूबीच एकता भए मात्र सरकारले निजी क्षेत्रको आवाज सुन्ने र महत्त्व दिने बताइन्। उनले वर्तमान सरकारले निजी क्षेत्रलाई ड्राइभिङ फोर्सको रूपमा लिएर 5 वर्षमा 100 बिलियन डलरको अर्थतन्त्र बनाउने लक्ष्य राखेको स्मरण गराउँदै यो लक्ष्य उद्योग, रोजगारी, उत्पादन र निर्यात बढेमा मात्र सम्भव हुने उल्लेख गरिन्।
अहिलेको सरकारले चाहिँ निजी क्षेत्रलाई सँगै साथ लिएर अगाडि बढ्छु, एउटा ड्राइभिङ फोर्सको रूपमा अगाडि लग्छु भनेको छ र 100 बिलियन को चाहिँ उहाँहरूले चाहिँ एउटा परिकल्पना पनि गर्नुभएको छ, 5 वर्षमा चाहिँ हामीले इकोनोमीलाई लग्छु भनेर। त्यसको सम्भावना यदि उद्योगहरू भयो भने, रोजगारी प्राप्ति भयो भने, प्रोडक्सनहरू बढ्यो भने, एक्सपोर्ट भयो भने मात्रै सम्भव हो। यो सबैको लागि चाहिँ उद्योग वाणिज्य महासङ्घले नै र त्यहाँका साथीहरूले, उद्योग व्यवसायीले चाहिँ सरकारलाई साथ दियो भने मात्रै त्यो सम्भव पनि छ र साथ दिनको लागि चाहिँ एउटा सोलिडारिटी पनि चाहिन्छ।
नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले निजी क्षेत्रका प्रमुख संस्थाहरूबीचको एकता र सहकार्यले मात्रै मुलुकमा आर्थिक उपलब्धि प्राप्त गर्न सकिने बताएका छन्। अग्रवालले निजी क्षेत्र विभाजित हुँदा सरकार अलमलमा पर्ने र त्यसको असर समग्र अर्थतन्त्रमा पर्ने बताए। अग्रवालले आफ्नो 2 वर्षे कार्यकालमा नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईसँग अत्यन्तै सौहार्दपूर्ण र प्रभावकारी सहकार्य भएको स्मरण गरे। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले बुझाएको सुझाव निजी क्षेत्रको साझा सहमतिको दस्तावेज भएको समेत उनले दावी गरे। उनले आगामी नेतृत्वबाट पनि यस्तै किसिमको सहकार्य र एकताको अपेक्षा राखेको छन्। उनले आगामी नेतृत्वबाट पनि यस्तै किसिमको सहकार्य र एकताको अपेक्षा गरेका छन्।
म चेम्बरमा नेतृत्व लिएको 2 वर्ष भइसक्यो। यो 2 वर्षको दौरानमा चाहे त्यो लगानी सम्मेलन होस्, चाहे त्यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको कार्यमा होस्, कन्टिन्युअस हामी बिचमा राम्रो सहकार्य भएर सबै संस्थाहरूमा राम्रो उपलब्धि प्राप्त गरेका छौँ। किनभने निजी क्षेत्रको एउटा पनि संस्थाले बायस्ड ओपिनियन दियो भने सरकारले त्यसलाई कन्फ्युजनमा राखिदिँदो रहेछ। यो जति पनि उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको 440 बुँदामा यो हाम्रो सबैको सहमति भएर त्यो बुँदाहरू आएको भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु।
यता नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईका पूर्व अध्यक्ष शेखर गोल्छाले आगामी अध्यक्ष अञ्जन श्रेष्ठको कार्यकाल महासंघका लागि अभूतपूर्व हुने विश्वास व्यक्त गरेका छन्। गोल्छाले श्रेष्ठ एक प्रभावशाली र साहसी उद्यमी भएको बताउँदै महासंघमा नेतृत्व परिवर्तनको नयाँ परिपाटी सुरु हुन लागेको सन्दर्भमा अब आउने नेतृत्वलाई बलियो बनाउनु सबैको जिम्मेवारी भएको उल्लेख गरे।
अञ्जनजी अध्यक्ष बन्दै हुनुहुन्छ। मैले अञ्जनजीसँग सहकार्य गरेको उद्योग वाणिज्य महासङ्घमा मलाई लाग्छ 2 दशकभन्दा बढी भइसकेको छ। उहाँ एकदमै प्रभावशाली व्यक्तित्व हुनुहुन्छ, एउटा एकदम डेरिङ उद्योगी व्यवसायी हुनुहुन्छ र उहाँले गरेको कामहरू मलाई लाग्छ म एकदम प्रशंसा गर्छु उहाँलाई। उहाँ नयाँ नयाँ क्षेत्रमा प्रवेश गर्नुभएको छ र त्यहाँ सफल व्यवसायी उद्योगी भएर आफूलाई प्रस्तुत पनि गर्नुभएको छ। मलाई लाग्छ उहाँको कार्यकाल नेपाल उद्योग वाणिज्य महासङ्घको लागि अभूतपूर्व हुनेछ। म उहाँलाई र उहाँको सम्पूर्ण टिमलाई, आउने टिमलाई म शुभकामना दिन चाहन्छु।
विगतमा महासंघको निर्वाचनमा प्रत्यक्ष अध्यक्ष र वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने भएकाले अध्यक्ष र वरिष्ठ उपाध्यक्षको चुनावी चर्चा हुन्थ्यो। वस्तुगत उपाध्यक्षमा शिव घिमिरे र नरेशलाल श्रेष्ठ प्रतिस्पर्धाका प्रमुख दावेदारको रूपमा रहेका छन् भने जिल्ला नगर उपाध्यक्षमा अञ्जन समूहबाट दिलसुन्दर श्रेष्ठ र कृष्ण शर्मा, एसोसिएट उपाध्यक्षमा प्रबलजङ पाण्डे र हालका उपाध्यक्ष हेमराज ढकाल समूहबाट एसोसिएट उपाध्यक्ष हालका एसोसिएट उपाध्यक्ष ज्योत्सना श्रेष्ठ, जिल्ला नगर उपाध्यक्षमा उमेश डालमिया र कल्पना शर्माले प्रतिस्पर्धा गर्न लागेका छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। अमेरिका र इरानबीच जारी तनावका बीच कूटनीतिक तहमा महत्त्वपूर्ण प्रगति देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो 2 दिनमा दुवै देशबीच निकै सकारात्मक र फलदायी वार्ता भएको दावी गरेका छन्। वार्ताको वातावरण सकारात्मक बन्दै गएपछि अमेरिकाले इरानका ऊर्जा केन्द्र र पावर प्लान्टमा गर्ने भनिएको सैन्य आक्रमण 5 दिनका लागि स्थगित गरेको जनाएको छ। मध्यपूर्वमा बढ्दो तनावका बीच आएको यो निर्णयलाई सम्भावित युद्ध टार्ने सङ्केतका रूपमा समेत हेरिएको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको तनाव कम गर्नका लागि व्यापक सैन्य आक्रमणको योजनालाई तत्कालका लागि स्थगित गर्ने घोषणा गरेका छन्। आफ्नै स्वामित्वको सामाजिक सञ्जाल ट्रुथ सोसलमा पोस्ट गर्दै राष्ट्रपति ट्रम्पले पछिल्ला 2 दिनमा अमेरिका र इरान बीच मध्यपूर्वमा जारी शत्रुता अन्त्य गर्ने विषयमा निकै सकारात्मक र फलदायी कुराकानी भएको जानकारी दिँदै ठूलो आक्रमण नगर्ने घोषणा गरेका हुन्। उनले इरानका पावर प्लान्ट र ऊर्जा पूर्वाधारमा हुने भनिएका सबै सैन्य हमलालाई 5 दिनका लागि रोक्न निर्देशन दिएको उनको भनाइ छ। अहिले दुवै पक्षबीच भइरहेको गम्भीर र विस्तृत छलफलका आधारमा आफूले इरानका पावर प्लान्ट र ऊर्जा पूर्वाधारमा हुने भनिएका सबै सैन्य हमलालाई 5 दिनका लागि रोक्न निर्देशन दिएको ट्रम्पले सार्वजनिक गरेका हुन्। यसअघि उनले 48 घण्टाभित्र इरानले हर्मुज जलडमरू नखोले त्यहाँका ऊर्जा केन्द्रहरूमा हमला गर्ने चेतावनी दिएका थिए। त्यसको जवाफमा इरानले पनि आफूमाथि हमला भए पश्चिम एसियाका ऊर्जा केन्द्र तथा अन्य संवेदनशील पूर्वाधारमा कडा जवाफी कारवाही गर्ने चेतावनी दिएपछि विश्वभर चिन्ता बढेको थियो। यो अवधिमा हुने वार्ताको सफलताका आधारमा आगामी कदम चालिने राष्ट्रपति ट्रम्पले स्पष्ट पार्दै जारी वार्ता यसै हप्ताभरि चल्ने र यसले दुई देशबीचको तनावलाई पूर्ण रूपमा समाधान गर्ने अपेक्षा गरिएको छ। यसअघि अमेरिकाले इरानमाथि कडा सैन्य कारवाहीको तयारी गरिरहेको अवस्थामा इरानको इस्लामी रिभोल्युसनरी गार्ड कर्प्सले आफ्ना ऊर्जा केन्द्रमा आक्रमण भए स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा बन्द गर्ने घोषणा गरेको थियो। विश्वको करिब 20% तेल आपूर्ति हुने यो जलमार्ग बन्द भए विश्वव्यापी ऊर्जा सङ्कट गहिरिने खतरा रहन्छ, तर पछिल्लो कूटनीतिक पहलले तनाव केही कम हुने संकेत गरेको छ। अमेरिकी पक्षले वार्ता मार्फत दीर्घकालीन समाधान खोज्ने प्रयास गरिरहेको दावी गरेको छ भने इरानले पनि आफ्ना शर्तहरू अघि सार्दै संवादलाई निरन्तरता दिएको छ। यद्यपि मध्यपूर्वको अवस्था पूर्ण रूपमा सामान्य भने भइसकेको छ। खाडी क्षेत्रका विभिन्न देशहरू अझै सतर्क अवस्थामा छन्। मिसाइल र ड्रोन हमलाको जोखिमलाई ध्यानमा राख्दै बहराइन, युएई र कुवेतले आफ्ना सुरक्षा समेत सक्रिय राखेका छन्। विश्लेषकहरूका अनुसार अमेरिका र इरान बीचको पछिल्लो संवादले तत्काल युद्ध टर्ने सम्भावना बढाएको भए पनि दीर्घकालीन समाधान अझै चुनौतीपूर्ण रहेको छ। आगामी केही दिनमा हुने वार्ताको परिणामले मध्यपूर्वको सुरक्षा अवस्था निर्धारण गर्ने विश्लेषकहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। बलिङमा उत्कृष्ट प्रदर्शनको प्रेरणामा सुदूरपश्चिम र लुम्बिनी प्रदेशले जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुखद सुरुवात गरेका छन्। जनकपुरमा सोमबार सम्पन्न खेलमा लुम्बिनीले कोशी प्रदेशमाथि 148 रन र सुदूरपश्चिमले कर्णाली प्रदेशमाथि 4 विकेटको जित निकाल्दा बलिङमा उत्कृष्ट प्रदर्शनको साथ रहेको हो। सुदूरपश्चिमको पहिलो खेल हो भने लुम्बिनी, कर्णाली र कोशीले दोस्रो खेल खेलेका हुन्। लुम्बिनी र कर्णाली तथा कोशी र मध्य प्रदेश बीचको पहिलो खेल वर्षाका कारण स्थगित भएको थियो। आफ्नो दोस्रो खेलमा बलिङमा उत्कृष्ट साथ पाएपछि लुम्बिनीले जित निकाल्दा कर्णाली र कोशी असफल भएका हुन्। एक खेलबाट सुदूरपश्चिमको 2 अङ्क र दुई खेलबाट कर्णालीको 1 अङ्क छ। त्यस्तै दुई खेलबाट लुम्बिनीले 3 अङ्क जोड्दा कोशीको दुई खेलबाट 1 अङ्क छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
निर्वाचनमा भएको लज्जास्पद पराजयसँगै कांग्रेसभित्रको विवाद उत्कर्षमा। देउबा समूहको समानान्तर गतिविधिको तयारीसँगै पार्टी फुट्छ कि भन्ने कार्यकर्तामा चिन्ता।
जेनजी आन्दोलनको छानबिन प्रतिवेदन सार्वजनिक गर्न माइती घरबाट सरकारलाई दबाब दिने क्रम रोकिएन। राजनीतिक दल तथा नेताहरूले पनि बढाए दबाब।
पछिल्लो राजनीतिक परिवर्तनपछि भएको निर्वाचनबाट आएको नतिजासँगै निजी क्षेत्र उत्साहित। विशेष औद्योगिक नीतिका लागि निर्णायक पहल गर्ने व्यवसायीहरूको प्रतिबद्धता।
अमेरिका र इरान बीच कूटनीतिक तहमा देखियो महत्त्वपूर्ण प्रगति। इरानसँगको वार्ता सकारात्मक बन्दै गएकाले सैन्य आक्रमण 5 दिनका लागि स्थगित गरिएको ट्रम्पको घोषणा।
र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत आजको खेलमा सुदूरपश्चिम र लुम्बिनी प्रदेश विजयी। सुदूरपश्चिमले कर्णाली र लुम्बिनीले कोशीलाई हरायो।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।